यति बेला मसँग संवाद गर्नको लागि सामाजिक अभियन्ता युवा विश्लेषक सन्तोष राई हुनुहुन्छ। सन्तोषजी नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अहिलेको सरकारको पर्फर्मेन्सलाई कसरी हेरिराख्नु भएको छ? हर्क साम्पाङले त जस्तो अस्ति मात्रै बालेन्द्र शाहले अब संसद बैठक अहिले त बोलाइयो, तर त्योभन्दा अगाडि बोलाइएको थिएन। हर्क साम्पाङले के भन्नु भने जस्तो बालेन्द्र शाहले, प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ सिंहदरबारमा बैठक गरौँ सांसदहरूलाई भनेर छलफलको लागि बोलाउनु भयो, तर हर्क साम्पाङले आउटराइट रिजेक्ट गर्नुभयो। ओहो, यस्तो कोठे बैठकमा हामी जाँदैनौँ, सांसदहरूले छलफल गर्ने ठाउँ भनेको संसद हो, सार्वभौम संसद भन्ने थलोमा बैठक नगरिकन कोठे बैठकमा गोप्य मिटिङ गरेर जनताको समस्या समाधान हुँदैन भन्ने कुरा गरेर उहाँले सिधा त्यो बैठक बहिष्कार गर्नुभयो। कसरी हेर्नुभयो यसलाई तपाईँले?
त्यसलाई चाहिँ सर म 100% हर्क साम्पाङज्यू समर्थन गर्दछु।
हजुर,
किन भन्दाखेरि उहाँहरू चुनिएका भनेका जनताबाट चुनिएका हुन्, उहाँले कुनै पनि कुराहरू गोप्य रूपमा गर्नु हुँदैन, यदि पारदर्शी हुनु पर्यो।
ओहो ओहो, पारदर्शी हुनुपर्छ भन्नुभयो।
यदि गर्नै परेदेखि गर्ने ठाउँ छ त, हाम्रो संसद भवन छ त, त्यसमा प्रत्यक्ष रूपमा लाइभ हुन्छ होइन, सबैले देख्नुपर्छ, त्यहाँ प्रष्ट रूपमा कुरा राख्ने मौका पाउनुपर्छ भन्ने उहाँको धारणा हो।
ओहो हो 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 हो
गोप्य बैठक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कुराहरू मिलिमत्तो हुनसक्छ के, भित्र केही भएको कुराहरू चाहिँ जनता समक्ष पुग्न सक्दैन, त्यो पारदर्शी हुन सक्दैन।
हो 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 हो
त्यसैले चाहिँ सकेसम्म जति पनि काम गर्नुपर्छ त्यो चाहिँ पारदर्शी गर्नुपर्छ र संसद भवनभित्रै गर्नुपर्छ भन्ने उहाँको जोड एउटा माग छ, त्यो चाहिँ सही कुरा हो सर, एकदम सराहनीय, 100% गुड।
सराहनीय छ होइन? हो। अनि तर अहिले संसदको बैठक त चैत्र 19 गते, सायद पर्सि होला, आज कति 17 गते, 18 गते होला, आज 18 गते भोलि नै बोलाइएको छ।
हजुर, आज 18 गते भोलि हो,
भने चाहिँ अब संसदमा हर्क साम्पाङको भूमिका कस्तो होला त? कतिपयले त के भनेका छन् भने काङ्ग्रेस एमाले नेकपा भन्ने पार्टीले सिट त ल्यायो, तर जनताको हिसाबले जनमत उनीहरू गिरिसकेका छन्। अबको संसदको दरिलो बलियो प्रतिपक्ष भने हर्क साम्पाङ हो। हर्क साम्पाङबाट मात्रै मान्छेहरूले प्रतिपक्षी भूमिकाको आशा गर्न सक्छन्, तर अरूबाट आश छैन भनिराख्दाखेरि भोलि संसद बैठक बस्दैछ होइन? कसरी हेर्नु हो संसद बैठकमा हर्क साम्पाङले उठाउने विषयहरू के के होलान्, कसरी सरकारको खबरदारी गर्नु होला, के लाग्छ यहाँलाई भनिदिनुहोस् त। भोलि शुक्रबार बैठक, बिहिबार बैठक बस्दैछ।
भोलि हुन गइरहेको संसदीय बैठकप्रति चाहिँ म सकारात्मक छु र धेरै मेरो हेर्ने रहर पनि छ, किनभने त्यो पहिलोचोटि हो क्या सर।
हो हो
त्यस ठाउँमा चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ नेपाली जनताहरूले चाहिँ प्रतिपक्षमा बस्ने भूमिका दिएकोले गर्दाखेरि उहाँ प्रतिपक्षमा हुनुहुन्छ होइन।
हो
उहाँले विशेष गरेर चाहिँ त्यो ठाउँमा चाहिँ आफ्नो मेजर कुराहरू चाहिँ राख्नुहुन्छ, स्वाधीनताको विषयमा, राष्ट्रियताको विषयमा होइन, यो स्वाभिमानको विषयमा, आत्मा समर आत्मा तपाईँको एउटा हुन्छ नि स्वावलम्बनको विषयमा चाहिँ उहाँले प्रश्न राख्नुहुन्छ भन्ने म विश्वास छु।
हो हो हो, राष्ट्रियताको विषयमा, देशभक्तिको विषयमा दरखरो टिप्पणीहरू हो।
अझै उहाँले एमसिसी जस्ता कुराहरू उठाउनुहुन्छ, एकदम सही कुरो। यदि तपाईँको राष्ट्रपालले चाहिँ
उहाँले त एमसिसी खारेज गर्ने प्रस्ताव लिएर जान्छु म पहिलो बैठकमा भन्नुभएको छ, उहाँले त्यो प्रस्ताव लिएर जानु होला। अब
एकदम 100% उहाँले त्यो राख्नुहुन्छ, एकदम खारिज गर्नुपर्छ।
एमसिसी खारेज गर्नै पर्छ सन्तोषजी भनिदिनुहोस् त, किन खारेज गर्नुपर्छ भनिदिनुहोस् त।
किन खारिज गर्नुपर्छ भने त्यो एमसिसी भनेको चाहिँ नेपालमा विदेशी सैनिकहरू राख्ने एउटा स्टार्टिङको फेज हो क्या, त्यो राखिन्छ र यहाँ त्यो ग्राउन्ड तयार पार्छ।
ए त्यो ग्राउन्ड तयार पार्नको लागि
त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाइनालाई काउन्टर दिन्छ क्या, इन्डियालाई काउन्टर दिन्छ क्या होइन।
हो मान्छे अमेरिकी प्रभुत्व कायम गर्नको लागि त्यो एमसिसी एसपिजी पास, एमसिसी त पास भएछ, अब एसपिजी पनि पास गर्ने योजनामा सरकार छ भन्ने हिसाबले चर्चा भइराख्दाखेरि हर्क साम्पाङले यसमा दरखरो यसलाई रोक्नको लागि आवाज उठाउनुहुन्छ है।
त्यो अब अति आवाज उठाउनुहुन्छ। त्यति मात्र होइन कि त नेपालमा भएको र मेटेरियल छ नि तपाईँको, विशेष गरेर चाहिँ यहाँ तपाईँको सुनखानी, विभिन्न तपाईँको आइरनहरू होइन, पित्तलहरू तपाईँको दुई विभिन्न छ नि, त्यो कुराहरू चाहिँ नेपालबाट स्वतः रूपमा चाहिँ उहाँहरूले भित्री रूपमा चाहिँ कब्जा गरेर लानु सक्नुहुन्छ क्या अमेरिकाले फेरि।
हो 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 हो
त्यो हो नि त, यहाँ अमेरिका त यहाँ देखिन्छ मात्र बाहिर हेर्दाखेरि चिटिक्क होइन, उसले त भित्र सम्पूर्ण आन्ध्रभुँडी तपाईँको लिएर गइसकेको हुन्छ के।
हो हो
जस्तै तपाईँ विचार गर्नुहोस् न, एउटा देशको राष्ट्रपतिलाई त अमेरिकाले एकैछिनमा हाइजेक गरेर उडाइदिएको रहेछ, त्यो कसरी सम्भव भयो त भन्नुहोस् त,
अनि हो पुरै मध्यरातमा सुतिरहेको होइन, मस्त निन्द्रामा हो।
त्यो कसरी सम्भव भएन, त्यो कसरी सम्भव भएन? यस्तै कुरा राखेर उसले स्टडी गरेको हुन्छ क्या पुरा, यहाँ आन्ध्राभुँडी सबै चाल पाइसकेको हुन्छ।
ए हो
जब उहाँको फेभरमा हुँदैन नि टक्क उडाइन्छ क्या उनीहरूले।
ओहो,
त्यसैले गर्दाखेरि यो एमसिसी जस्ता कुराहरू एकदम खारेज गर्छ,
मान्छे खारेजै गर्नुपर्छ। हर्क साम्पाङले त्यो प्रस्ताव अगाडि लानुहुन्छ भने सारा 3 करोड नेपाली जनताले त्यसको समर्थन गर्नेछ त्यसो भए।
एकदम। काठमाडौँ 3 करोड मात्र होइन, तपाईँ विश्वले नै समर्थन गर्छ क्या बुझ्नेहरूले चाहिँ होइन।
हजुर हजुर,
त्यति मात्र भएन कि त अब हर्क साम्पाङले जुन यो कुरा यदि लगेर राष्ट्रपालले मान्नु भएन भने नि एकदम विश्वास छ, तर राष्ट्रपालले मानेन भने राष्ट्रपाको पनि परीक्षण तीबाट सुरु हुन्छ।
होइन लानुहुन्छ, तपाईँलाई त्यो विश्वास छ, उहाँले प्रस्ताव लानु। ए ए
राष्ट्रपालले यदि गर्नुभयो भने चाहिँ फेरि राष्ट्रपाललाई अझै तपाईँलाई नेपालीहरू चाहिँ अझै सरकार चलाऊ भनेर उनीहरूलाई के सपोर्ट गर्छन्, म्यान्डेट अझै दिन सक्छ 5 वर्ष।
म्यान्डेट दिन सक्दैन होइन? भनेपछि राष्ट्रवादी हो कि होइन राष्ट्रपा भन्ने कुरा चाहिँ त्यो एमसिसी खारेज गर्ने प्रस्ताव हर्क साम्पाङले जब भोलि लाँदै हुनुहुन्छ त्यहीबाट कित्ता काट्नुहुन्छ, राष्ट्रवादी राष्ट्रपा हो कि होइन, एमसिसी खारेजको पक्षमा राष्ट्रपा उत्रिन्छ उत्रिँदैन, त्यहीबाट राष्ट्रवादी कित्तामा राष्ट्रपा कतिको प्रश्न छ भन्ने कुरा स्पष्ट हुन्छ होइन त्यहीबाट।
एकदम सही कुरो, एकदम सही कुरो। अहिले तपाईँलाई के छ भन्दाखेरि बालेनलाई यो अहिलेको सरकार छ नि, यो चाहिँ तपाईँको अमेरिका इन्डियाबाट परिचालित, सिआइए रबाट परिचालित भन्ने कुराहरू छ नि त, आरोप आइरहेको छ।
हो, आरोप आइरहेको छ। हो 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 हो
यसलाई क्लियर गर्ने चाहिँ एमसिसीले गर्छ है। यथार्थ कुरो हो फेरि। जसले यदि एमसिसीको विषयमा चाहिँ उहाँले प्रधानमन्त्री बालेन शाहले रोस्टममा उभिएर नि लु एमसिसीको म यस्तो यस्तो एमसिसी नेपाललाई नसुहाउने हो, यसलाई रद्द गर्नुपर्छ भने अगाडि लग भने नि भोलि बालेन शाहलाई ज्यान दिने सम्पूर्ण नेपाली हुन्छन् होइन, सबैभन्दा अगाडि हामी नै हुन्छौँ, तपाईँ हामी नै हुन्छौँ होइन।
हो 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 हो
तर उहाँले यसलाई चाहिँ वास्तै नगरिकन होइन अगाडि बढाउनु भयो भने चाहिँ फेरि एसपीलाई पनि अगाडि बढाउनु भयो भने चाहिँ उहाँ चाहिँ देशद्रोही नम्बर 1 मा कहलिनुहुन्छ क्या। चाहिँ उहाँ चाहिँ अमेरिका र इन्डियाबाट परिचालित भन्ने कुरा 100% स्योर हुन्छ। त्यसैले गर्दाखेरि यो उहाँको चाहिँ एउटा ठुलो परीक्षाको कुरो हो
होइन, अब हर्क साम्पाङको जम्मा संसदमा 7मा चाहिँ सिट छ। अब उहाँले प्रस्ताव लग्दैमा पेस हुँदैमा उहाँसँग बहुमत त छैन, खारेज गर्ने अवस्था कसरी त्यो खारेज होला त भनिदिनुहोस्।
सर। यस्तो यस्तो क्या सर,
हुन त तपाईँले राष्ट्रवाद त्यसको पक्षमा उत्रिनु उत्रिन भन्ने कुरा तपाईँले प्रश्न उठाउनु भएको छ होइन?
सर यस्तो क्या, सत्य एकैजना भए पनि त्यो सत्य नै हुन्छ होइन, त्यो कहिले झुटो हुँदैन।
हो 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 होइन, सत्यकामा लाग्ने मान्छेहरू सुरुमा कम देखिन्छन् तर विजय सत्यकै हुन्छ भन्छन् होइन?
सर सुन्नु न, एउटा ल म हिन्दूकै एउटा उदाहरण दिएँ नि त होइन।
हो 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 हो
कौरवहरू त्यत्रो थिए होइन, एउटा कृष्ण थियो सत्यमा होइन, होइन कौरव त सागर थियो नि त होइन, तर एउटा कृष्णले के गर्यो, सबै आखिरी त रणनीति त कृष्णकै होइन, किन सत्य थियो नि त, उसले स्वाहा बनाइदिएको भएन।
हो हो हो
अब के बुझ्यो त सर यहाँबाट भन्नुहोस् त। अनि असत्य तपाईँको लाखौँ भए पनि एउटा सत्यले के गर्छ, विजय प्राप्ति गर्छ क्या।
हो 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 सही।
यो कुरा भुल्नुभयो? यो कुरा भुल्नु हुँदैन नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङ यदि सत्यता छ भने उहाँ
भन्नाले हर्क साम्पाङ यो एमसिसी खारेज गर्ने विषयमा चाहिँ सत्यको पक्षमा छ, सही बाटोमा हुनुहुन्छ। त्यसो भए उहाँ हो हो
एकदम सही कुरो छ सर, किन छैन त, एकदम सही छ, 100% छ। त्यसैले गर्दाखेरि हर्क
ढिलो चाँडो सबैले एमसिसी खारेज गर्ने पक्षमा लाग्नुपर्छ, लाग्छन् त्यसो भए।
ए सर नेपालमा कुन चाहिँ व्यक्तिले एमसिसी सही छ भन्ने भने एकजना ल्याउनुहोस् न त लु।
तर पास भयो हेर्नुहोस् त, अघिल्लो सरकारले पास गर्यो त, हेर्नुहोस् त सन्तोषजी के हो त, उनीहरूलाई चाहिँ देशको माया नभएर पास गरे होला नि त।
त्यो त किन सुन्नु, त्यो चाहिँ किन सुन्नु न, एकदम सही कुरो। यति दबाबमा उनीहरू परे,
त्यही भएर त अहिले पराजित भयो होइन, जनताले पराजित गर्यो।
त्यसमा सुन्नु न, उनीहरूले के गर्यो भन्दाखेरि उनीहरू चाहिँ विदेशीबाट परिचालित देख्यो क्या, गर्छस् भने गर, गर्दैनस् भने तेरो घाँटो ठ्याक लाउँछु भन्यो नि त। अब सुन्नु, प्रचण्डलाई गर भन्यो, गरेनस् भने तैँले गरेको तेरो केसहरू म निकालिदिन्छु भन्यो।
हो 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 हो
केपी शर्मालाई भन्यो, उसलाई पनि त्यही भन्यो, देउबालाई भन्यो त्यही भन्यो। लाचाक लुचुक परेर उनीहरूले के गर्यो, एमसिसी पास गर्यो होइन।
हो हो हो
अझै हामीलाई सम्पूर्ण जनतालाई कर्फ्यू लाएर पुलिस गरेको हो नि त राति होइन र, यस्तो बेलामा गएर लगभग कसैलाई थाहै पनि भएन त्यो, त्यसरी गर्यो नि त होइन भन्नुहोस् त।
हो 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 हो
अनि त्यसले गर्दाखेरि अब चाहिँ हर्क साम्पाङज्यूले, हर्क साम्पाङज्यू त्यो समयमा हार्नु होला, उहाँको त्यो मेम्बर नपुग्ला, तर ढिलो चाँडो होइन सम्पूर्ण जनता जाग्ने छन् क्या।
ए ए हो भन्नाले एमसिसी खारेजकै पक्षमा जनताहरू ढिलो चाँडो आउनेछन्, त्यसकै समर्थन आउनेछन्।
अब चाहिँ एकदम
अहिले सुरुमा देखिन गाह्रो हुनसक्छ अथवा कम देखिन सक्छ, अन्ततगत त्यो एमसिसी खारेज गर्ने पक्षमा सारा नेपाली जनता त्यसकै पक्षमा उत्रिन्छन्, संसदमा दबाब दिन्छन्।
गाह्रो हुनसक्छ, एकदम एकदम सही कुरो।
त्यसो भए
उहाँले फेरि लागिसकेपछि नि म अचम्मको मान्छे हो एमसिसीको विषयमा जबसम्म त एमसिसी तपाईँको खारिज गर्दैन नि तबसम्म म सदनमा एमसिसी मात्र हुन्छ, अरू केही हुँदैन, लु ग्यारेन्टी दिन्छु म।
हो हो के बोल्दैन भने बोलेपछि पुरा गरेर छाड्ने हो। ए अँ ए ए
एमसिसीको एमसिसी, एमसिसीको एमसिसी। अब पहिले पहिले पो यो एउटा मेयर हो, ढुङ्गे मेयर हो भन्थ्यो होइन, वरिपरि सुनिन्थ्यो त होइन त।
हो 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 हो
अब तपाईँको प्रतिनिधि सभामा बोलेपछि त नेसनल इन्टरनेसनल विश्वभरिले तपाईँको के गर्छ, समाचार बनाउँछ, सबैमा तपाईँले हेर्छ, ओहो नसुन्नेले पनि अब के भन्दैछ सुन्नु पर्यो नि।
हो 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 हो
आज दार्चुला तपाईँको किन यत्रो प्राथमिकतामा दिन्छ भन्नुहोस् त।
होइन, उहाँले जस्तो तपाईँले ठ्याक्कै सही ल्याउनु मैले सोधेको थिएँ एयरपोर्टमा हर्क साम्पाङज्यू संसदीय पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, उहाँले मैले सोधेको थिएँ दार्चुलाको तुइनको विषय के हुन्छ अध्यक्षज्यू भन्दाखेरि अहिले मैले तपाईँलाई बोलेँ, बाचा भयो, चुनाव लगत्तै हामी दार्चुलामा पुइन बनाउने विषयमा अगाडि बढ्छौँ भन्दाखेरि अहिले उहाँले शिलान्यासको घोषणा गरिसक्नुभयो होला।
उदाहरण दियो क्या, हिजोसम्म दार्चुला छ नि,
हेर्नु हो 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 होइन, अध्ययन भएर पनि अब शिलान्यासै गर्ने भयो, कामै सुरु गर्ने तयारीमा उहाँले मिति नै तोकिसक्नुभयो त।
अब जाँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ होइन, तै त भोलि उहाँको टिम जाँदै हुन्छ।
मान्छे वचनबद्ध रहेछ हर्क साम्पाङ होइन, त्यो बुझ्यो?
एकदम सही कुरो होइन। उहाँको बोली बन्दुकको गोली हो, इमान्दारितामा नम्बर 1 हो।
हजुर हजुर
आजसम्म उहाँले पैसा दायाँ बायाँ गर्नुभएको भए नि अब उहाँले एक रुपियाँ पनि सहयोग आउँदैन थियो, सिधा कुरो हो कि होइन यो भन्नुहोस् त।
हो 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 हो
तर उहाँले के गर्नुहुन्छ, पैसालाई यति ट्रान्सप्यारेन्ट गर्नुहुन्छ होइन, उत्तरदायित्व बनाउँछ, त्यसले गर्दाखेरि उहाँलाई सबैले विश्वास पनि गरेको छ।
हो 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 मान्छे दार्चुलामा तुइन हटाएर पुल बन्ने नै भयो होइन?
त्यसले गर्दाखेरि मैले बन्ने नै
हामीले त एक ठाउँमा मात्रै भनेर भन्नाले एउटा तुइन हटाएर त्यहाँ पुल एउटा मात्रै पुल बन्छ होला भने हामी त दुई तिनवटा दुईवटा बनाउने कुरा अझै त्योभन्दा धेरै बनाउने कुरामा हामी बनाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष भनेर अरू पनि बनाउने कुरा गरिराख्नु भएको छ उहाँले।
झोलुङ्गे पुल एकदम सही कुरो। तर मान्छेले उसलाई के गर्यो, त्यो त इन्डियाको पर्छ दुनियाँ आरोप लाग्यो नि त होइन।
हो हो होइन, कहिले त स्टन्ट नि भने हेर्नु त, पूर्व सचिव भीमवादीले चाहिँ स्टन्ट हो हर्क साम्पाङको, लाठे डोरीहरू यो त फलाम सलाम सबै सरकारले किनिदिइहाल्छ, यो के स्टन्ट गरेको हर्क साम्पाङले भनेर भने।
तर ए सरलाई मैले एउटा कुरा के भने उहाँले त्यो बनाउनु जब उसलाई फेसबुकमा लेख्नुभयो नि, त्यसपछि उहाँलाई कति आरोप लाग्यो त।
हो हो
जब उहाँको एउटा टिम 35 दिनसम्म टिम बसेर अध्ययन गरेर आइसक्यो नि, त्यो टिमले त भनिसक्यो यो ठाउँ भनेको तपाईँको बनाउने भनेको नेपालभित्रकै हो।
हो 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 हो
तीको जनताहरू देख्नु भएन कति बिचरा खुसी भएको होइन।
हो
त्यहाँ अझै तपाईँको पानीको समस्या रहेछ होइन, यातायातको समस्या रहेछ, त्यो सम्पूर्ण कुराहरू हामीले देख्यो नि त कर्णालीमा, हो कि भन्नुहोस् त।
हो हो हो
त्यो अहिलेसम्म देखेको त कसैले? हर्क साम्पाङले त अहिले फेसबुकमा डट लेखे पनि तपाईँको यो नेपाल अधिराज्यले हेर्ने भइसक्यो क्या सर। त्यसले गर्दाखेरि दार्चुला लेखेको त उहाँले होइन सबै चिनाउनु भयो नि त नेपालीहरूलाई।
हो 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 हो
दार्चुलाको समस्या हिजोसम्म कसैले बोलेको थियो?
हो हो हो
बोलेको थियो। अब तपाईँको राष्ट्रिय स्तरमा यो गइसकेको छ।
हो
अब उहाँले अझै यो संसद भवन उठाउनुहुन्छ, कर्णालीलाई विकास गर्नुहुन्छ कि।
हो ओहो
त्यसले गर्दाखेरि उहाँको बोली चाहिँ एकदम सही छ र उहाँले लेखेको पनि सही छ।
हो।
तपाईँ हामीले उहाँलाई साथ र समर्थन गर्नुपर्छ।
ल हेर्नुहोस् है, उहाँले ठ्याक्कै स्टार्ट के लेख्नुहुन्छ भने दार्चुलामा पुल बनाउने निस्को है श्रमदाता हो, 24 गते शिलान्यास छ। ल हेर्नुहोस् है, आज हामी तपाईँसँग 18 गते कुरा गर्दैछौँ, अबको 6 दिन पछाडि एक हप्ताभित्रमा शिलान्यास हुँदैछ।
सही कुरो हो। 6 दिनमा
24 गते शिलान्यास छ है। गफले देश बन्दैन, पसिना बगाउन तयार हौँ, जय माटो जय श्रमदान भन्नुभएको छ उहाँले।
हो।
मान्छे कहाँ उहाँले उहाँ अब शिलान्यासै गर्ने भएन होइन, सरकारले वास्ता गरेको छैन, उहाँहरू आफै बाहिर बाहिर सत्ता बाहिर हुँदा पनि काम सुरु गर्न थाल्नु भएको छ।
होइन, उहाँको
यो के हो, यो के भइरहेको छ?
यो भनेको एउटा उदाहरण दिनु लाग्नु भएको, उहाँले म्यासेज दिनु लाग्नु भएको। त्यहाँको सरकारले के हेरेर बसिरहेछ त? त्यहाँको सरकारको काम के हो त?
होइन, रवि बालेन सर प्रधानमन्त्रीज्यू किन बोल्नु भएन अहिलेसम्म?
होइन, उहाँको आँखा खोल्दै हुनुहुन्छ, उहाँको आँखा खोल्दै हुनुहुन्छ।
यो त सरकारले गर्नुपर्ने होइन, हेर्नुहोस् त।
एकदम सही कुरो हो, तर नगरेपछि गर्नु परेन सर। तपाईँलाई एउटा कुरा मैले जोडेँ ल, म अस्ति धरान गएको थिएँ, सिन्धुलीको बाटोमा तपाईँको आजभन्दा 2 वर्ष अगाडि सबै खोलाले उ गरेको होइन, त्यो कोसीले होइन, अहिलेसम्म त्यो बाटो बनेको छैन ल है।
ओहो हो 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 हो
आम्मामा 2 घन्टा त हामी धुलै धुलैमा हिँड्नुपर्छ।
हो
त्यस्तो काममा चाहिँ सरकारले स्पिडमा काम गरिदियो भने त 3 महिनामा बन्छ नि त सर, कुन ठुलो कुरो र त।
हो हो ओहो
यदि त्यस्तो क्षेत्रमा हर्क साम्पाङले पाएको भए नि, हर्क साम्पाङले श्रमदान लाएर हुन्छ कि सरकारी पैसा बल लाएर हुन्छ कि होइन, 3 महिनामा त्यो बाटो पिचिक भइसक्थ्यो।
हो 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 हो
अहिलेसम्म 2 वर्ष भयो हामीले के शास्ति भएका छौँ। त्यसले गर्दा यस्तो काममा चाहिँ तीव्र रूपमा सरकार बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो।
फेरि अरूलाई नराम्रो, अरूलाई गर्दा पनि भएकै हो, हर्क साम्पाङ चाहिँदैन।
भन्नाले हर्क साम्पाङले त मैले अस्ति मात्रै उहाँसँग कुराकानी गरेको थिएँ, उहाँले के भन्नु, दार्चुलामा हामी जसरी पनि पुल बनाउँछौँ, तुइन हटाएर पुल बनाउँछौँ, अब राज्यको एक रुपियाँ, राज्यको एक रुपियाँ खर्च गर्दैन भनेपछि निःशुल्क त्यहाँ अथवा श्रमदाताहरूकै सहयोग देश विदेशबाट होइन, मनकारी नेपालीकै सहयोगबाट त्यहाँ जनताकै पैसाबाट पुल बन्ने भयो, सरकारी बजेट खर्च नहुने भयो त्यहाँ होइन।
हो, सहयोगबाट बन्छ, एकदम सही कुरो। यही त अचम्मको कुरा छ त। सरकारी पैसाको त एक पैसा पनि छैन क्या।
हो
उहाँले त बाहिर एपिल गरेर बनाउनुहुन्छ भनेपछि उहाँसँग कति क्यापेसिटी रहेछ त, पताउनु ठुलो कुरो होइन।
ओहो ओहो
या त मान्छेलाई एक सुका पताउँदैन, अहिलेको जमाना त्यो छ, पताउँछ मान्छेले।
हो, स्वागत योग्य काम हो होइन सन्तोष सर यो?
एकदम एकदम सर, एकदम।
तर मान्छेले किन स्टन भने हेर्नु त यसलाई।
अब विरोधीको काम त्यही त हुन्छ सर। अब उसको नाम हुन्छ, पपुलारिटी हुन्छ, उसलाई इख हुन्छ, डा हुन्छ होइन, त्यो छ नि त।
ए अँ
अब फेरि मान्छेलाई कहिले त्यो भनेर पनि सर प्रख्यात आउनु पऱ्यो नि त। यहाँ त यति भन्छ हर्क साम्पाङले एक सिटै ल्याउँदैन भन्ने पनि त भएन नि।
ओहो ओहो
कान काट्छु भन्यो, नाक काट्छु भन्यो, देशै छाड्छु भन्यो, त्यो झापा छाड्छु भन्यो, दुनियाँ थिएन। खोइ त जित्नु भयो त उहाँले। त्यसले गर्दा उहाँ जित्ने, उहाँ जो जो भन्नुभयो नि, उहाँ र हर्क साम्पाङले के भन्नु थाहा छ तपाईँलाई?
हजुर
तपाईँले केही गर्नु पर्दैन, धन्यवाद मात्र भन्नुभयो क्या सर।
ओहो हजुर।
त्यस्तो हुन्छ क्या उहाँ चाहिँ भनेको नि।
यहाँनिर अहिले जस्तो बालेन नेतृत्वको सरकार शुक्रबार बन्यो, तर 12 घन्टा 24 घन्टा नबित्दै उच्च नेताहरू, उच्च हाई प्रोफाइल नेताहरू जस्तो पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नुभयो, त्योभन्दा अगाडि नै नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो, पूर्व ऊर्जा मन्त्री काङ्ग्रेस नेता दीपक खड्का पक्राउनुभयो, काठमाडौँको तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छविला रिजाल पक्राउ गर्नुभयो।
हजुर हजुर, रमेश लेखक हो
तर उहाँ चाहिँ अब भनौँ न बुधबार नै हाजिर जमानीमा छुटेको भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ यो ढङ्गको कामलाई? हर्क साम्पाङले त भन्नुभएको छ ठिक छ, गोली चलाउनेहरूलाई त तिमीहरूले पक्राउ गर्यो, तर सिंहदरबार, संसद र सर्वोच्च अदालत जलाउनेहरूलाई पनि पक्राउ गर भनेर पुरा उहाँले एक ढङ्गले खबरदारी गरिराख्नु भएको छ। यसलाई कसरी हेर्नु तपाईँले?
सर, मैले यसलाई यसरी हेरेको छु, ठिक छ उहाँले यो काम गर्नु भएन, उहाँलाई सालुट छ, तर उहाँले यो पनि भुल्नु भएन होइन।
हो हो
रवि लामिछाने पनि सरकारी ठगमा मुसिनु भएको छ नि त, उहाँलाई पनि तुरुन्त उहाँले समातेर छानबिन गरेको भए त ब्यालेन्स देखिन्थ्यो नि त होइन सर।
होइन, त्यो त मुद्दा विचाराधीन छ त सर, सन्तोष सर।
जे भए पनि त
होइन, तपाईँहरू चाहिँ यो संसदका समर्थकहरू चाहिँ किन खालि रविलाई मात्रै तारो देख्ने भनेर पनि आरोप लाग्छन् कि तपाईँले पनि उहाँलाई नै तारो होइन निशाना बनाउनु खोज्नुभयो?
होइन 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 सर यस्तो क्या, सरलाई मैले के भने भन्दाखेरि आज
के हो यो, के हो यो? तपाईँहरूको प्रधान शत्रु त पुरानो दल हुनुपर्ने, खालि त्यही रवि लामिछाने भनेर पनि भन्छन्। के हो वास्तविकता, के हो है? मैले भन्नु खोजेँ होइन, आम कतिपयको बुझाइ त्यो छ, त्यो भएर मैले सोधेँ तपाईँलाई।
सरलाई प्रश्नको लागि धन्यवाद। तर सबैभन्दा पहिले के हुनुपर्छ भन्दाखेरि जुन दलले नेतृत्व गरेको छ त्यो दल पनि त तपाईँको क्लियर हुनु पऱ्यो नि त, त्यो दल पनि तपाईँको के हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो, कुनै उबाडो दाग लागेको हुनु भएन नि त, अनि पो अरूलाई गर्नु मिल्छ त।
हो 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 हो
आफूमाथि पनि पहिले छानबिन गर्नु पऱ्यो नि त। त्यो सुदन गुरुङले त्यत्रो नेतृत्व गरेको होइन यो 24 गतेको आन्दोलनलाई होइन, यो यत्रो ब्लास्ट गरेको होइन, कति तपाईँको धन क्षति भयो, कति घरहरू चोरी डाका भयो, सुन पसल कति चोरी भयो, त्यसको कसले जिम्मा लिने?
हो
बालेन शाहले त्यत्रो फेसबुकबाट आह्वान गरेको होइन युवाहरूलाई, अनि त्यत्रो द्वन्द्व भएको होइन, हिंसा भएको होइन, त्यो चाहिँ कसरी कसले कसरी बनाउने त?
हो हो
त्यसले गर्दाखेरि त्यसको चाहिँ कसले लिने हो त जिम्मेवारी?
हो हो।
त्यो पनि त प्रश्न कुरा हो नि त। ठिक छ,
ए भनेपछि संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत जलाउनेहरू पनि कानुनको दायरामा आउनुपर्छ।
त्यहीसँग जोडेको कुरा होइन यो, त्यहीसँग जोडेको हो। 76 जना सेन्दी
होइन, त्यो जेनजी आयोगको प्रतिवेदन छ अहिले भन्नाले त्यो अनुसार कार्यान्वयन हुँदैछ त। संसदमा सिंहदरबार जलाउनेहरू पनि योभन्दा अघिल्लो सरकार हुँदैखेरि पक्राउ परेको भन्ने कुराहरू आइरहेछ त, होइन र?
खोइ कहाँ आयो त सर?
काम त भइरहेछ होइन र?
यस्तो क्या,
प्रहरीलाई जिउँदै जलाउनेहरू, मार्नेहरू, कुटेर मार्नेहरू पनि अहिले पक्राउ परे, पूर्व जेल चलान भयो भन्ने कुरा आइरहेछ त। सन्तोष सर, खोइ
खोइ कहाँ गयो त, को गयो त भन्नु पऱ्यो नि त, को गयो त, कहाँ गयो त सर? त्यसो भने
होइन, तपाईँ अनि समाचार अपडेट नगर्ने अनि त्यसो भन्ने मान्छे त्यो होइन त्यो।
कसरी नगर्ने? अहिले सब होइन, हाइलाइटमा भनेको त सुदन गुरुङ र बालेन शाह हो नि त। विशेष गरेर जेनजी आन्दोलनलाई पनि उचाल्ने, थेचार्ने पछार्ने उहाँ नै हो नि त होइन। त्यसले गर्दा उहाँले पनि आफूले त स्पष्टीकरण दिनु पऱ्यो नि त, अरूलाई मात्र समातेर हुन्छ त? अरू त्यसो भए अरूलाई पनि समात्नु ठिक छ होइन, तर उनीहरूले पनि आफ्नो क्लियरिफाई दिनु पऱ्यो नि त।
हजुर हो।
अब सरकारमा छ भने चाहिँ विपक्षलाई समातेर थुन्ने त गलत भयो नि त। यो प्रकरण हुँदै आएको हो नि त पहिलेदेखि नै नेताहरूमा त। एमालेको छ भने कङ्ग्रेसलाई, कङ्ग्रेस छ भने माओवादीलाई, माओवाद छ भने यो गर्दै आएको होइन र। अब यो प्रक्रियामा हामी जाने हो त। त्यसै कारण सबैभन्दा पहिले राजसभाको नेताहरू चाहिँ माननीयहरू चाहिँ क्लियर कट हुनु पर्यो उहाँ सबैभन्दा पहिले।
ए उहाँहरू छानबिन आउनु पर्यो
त्यो भएपछि अरूलाई इजी भएन त।
होइन? हर्क साम्पाङले के भन्नुभयो भने जस्तो अहिले सरकारले चाहिँ 48 घन्टाभित्र, सरकार बनेको 48 घन्टाभित्र 100 दिनभित्र गर्ने 100वटा शासकीय सुधारका लागि 100वटा कार्यसूची भनेर ल्यायो। त्यसमा सम्पत्ति छानबिन 48 साल यताका 82 83 सालसम्म, 82 सालसम्मको सम्पत्ति छानबिनको कुराहरू पनि ल्यायो। गणतन्त्र स्थापना भए पछाडिको 62 63 पछाडिको अब 82 83 त्यो पहिलो चरणमा, त्यसपछि 48 सालदेखि 61 62 त्यो दोस्रो चरणमा गर्ने कुरा गर्यो। तर अनि त्यसमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति पनि छानबिन गर्ने कुरा आयो। त्यसमा चाहिँ हर्क साम्पाङज्यूले के भन्नुभयो भने पहिला बालेन शाह आफैले सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, उहाँको सम्पत्ति छानबिन हुनुपर्छ, उहाँले सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यसपछि सुदन गुरुङले गर्नुपर्छ भन्ने कुरा त्यो आवाज जोरदारका साथ उठाउनुभयो। कसरी हेर्नु, यो सकारात्मक हो कि के हो?
सरलाई मैले त्यही भने के भने अघि भन्दाखेरि सबैभन्दा पहिले आफू कसैले काम गर्छ भने ऊ आफैले उसलाई प्रुभ गर्नु पऱ्यो नि त।
हो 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 हो
जबसम्म आफू क्लियर हुँदैन अरूलाई भन्ने कुरा भयो त सर। त्यसले गर्दा सबैभन्दा राजसभाले सबैभन्दा पछि आफ्नो माननीयहरू होइन, जो जो पार्टीमा सदस्यता हुनुहुन्छ नि, उहाँहरूको शुद्धिकरण गर्नु पर्यो।
हो हो
उहाँहरू शुद्धिकरण भइसकेपछि त अनि अरूलाई समात्दा पनि त केही तपाईँको विपक्षीले भन्ने कुरा आएन नि त।
हो हो
आफू ठिक भयो त अरू ठिक हुन्छ नि।
हो।
अब आफू चाहिँ सरकारमा सुन्नु न, अब आफू सरकारमा छ, आफ्नो सम्पत्ति छ, पावर छ, सबै कुरा छ होइन, अरूलाई समात्दै झ्याप्चु हाल्ने हो त मिल्न त यो?
आफू चोखो भएपछि पो अरूलाई पनि नैतिकता प्रश्न उठ। हो
सबैभन्दा पहिले आफू शक्तिवान छ भने ऊ आफूले नरमता देखाउनु पर्यो नि त, आफूले सन्देश दिन सक्नु परेन हाम्रो यस्तो हो भनेर।
हो हो
अनि पो एमालेलाई समातोस्, कङ्ग्रेसलाई समातोस्, माओवादीलाई समातोस् होइन, भए बर्का सम्पत्ति भ्रष्टाचारीलाई सम्पत्ति थुलोस् न, सम्पूर्ण हामी ताली बजाइहाल्छौँ त होइन।
हो हो
त्यो चाहिँ गर्नु पऱ्यो क्या पहिले चाहिँ उहाँहरूले।
हजुर।
उहाँहरूलाई नै दुनियाँ सहकारी ठगदेखि लिएर विभिन्न लागेको छ होइन, तपाईँको लुसिफरदेखि लिएर तपाईँको यो बारबारा फाउन्डेसनकोदेखि आरोपहरू लागिरहेछ होइन। यसमा उहाँहरू क्लियर हुनु पऱ्यो क्या पहिले। यो उहाँलाई मैले नराम्रो भन्नु खोजेको होइन,
आफू चोखो भएपछि मात्रै अरूलाई औँला ठडाउने नैतिकता तागत हुन्छ होइन?
नत्र भए प्रतिशोधको राजनीति मात्र हुन्छ यहाँ। आज उहाँहरू सरकारमा छ, भोलि एमाले होला, एमाले त्यो गर्छ, पर्सि कङ्ग्रेस होला, अनि भयो त।
ए संसदले हर्क साम्पाङज्यूले त के भन्नुभयो भने यिनीहरूले जित्दाखेरि एकअर्कालाई प्रतिशोध साध्ने बाहेक केही हुँदैन, त्यही भएर श्रम मात्रै गरेर देखाउँछ, प्रतिशोधको राजनीति होइन श्रमको राजनीति गर्छ उसले भन्नुभयो।
त्यसैले त हामी उहाँको गुणगान गरिरहेको छौँ त
यहाँनिर अब हेर्नुहोस् त, हर्क साम्पाङ धेरै बोल्यो, ट्याउट्याउ गर्यो, ए नचाहिँदो कुरा गर्यो, संयमित भएन, बोल्या बोल्या गर्यो, दिक्क लाग्ने गरेर बोल्यो भनेर एकजना टिकटकरले उहाँलाई मार्ने, घर जलाउनेसम्म धम्की दिँदाखेरि उहाँले सोमबारै उजुरी दिनुभयो। अहिले पनि उहाँले के स्टार लेख्नु भएको रहेछ भने, अब ती महिलाको म नाम त लिँदिनँ, तैपनि उहाँले नामै लिएर विरोध गरिराख्नु भएको छ। उहाँले गृहमन्त्री र सिआबीले मलाई मार्ने, मेरो घर जलाउने धम्की दिने डटडटलाई कहिले समाउँदो रहेछ?
सर।
म हेर्दैछु जनताले चुनेर पठाएको एउटा जिम्मेवार प्रतिपक्षी दलको नेतालाई आम संसारमै मार्ने धम्की दिँदासम्म पनि कारवाही गर्दैन भने नैतिकताको आधारमा राजीनामा दिँदा हुन्छ भनेर गृहमन्त्रीको राजीनामा समेत माग्नुभयो हर्क साम्पाङले।
यस्तो हो अर्को,
कसरी हेर्नुभयो? उहाँलाई मार्ने, घर जलाउने धम्की दिनेलाई त्यसो भए कानुनी दायरा ल्याउने यो सरकार किन पछि पऱ्यो त? ठ्याक्कै भनिदिनुहोस् त।
अब त्यसैले त म भन्छु जो महिला बोल्दै हुनुहुन्छ नि, त्यो महिला चाहिँ तपाईँको राजसभा पार्टीसँग सम्बन्धित व्यक्ति दल हुन्छ भनेर मैले चाल पाएको छु होइन। त्यसैले गर्दाखेरि चाहिँ यस्तो व्यक्तिहरू जो व्यक्ति चाहिँ कानुनभन्दा बाहिर गएर काम गर्छ नि, उहाँले चाहिँ मार्छु जलाउँछु जस्तो कुराहरू त यो अत्यन्त संवेदनशील कुरा हो नि त। यस्तो यो भन्न मिल्दैन र उहाँलाई पनि कानुन अनुसार चाहिँ सजाय हुनु पर्यो।
यो त भन्न मिल्दैन होइन? होइन, तर एउटा ठुलो नेताले, राष्ट्रिय नेताले, देश बनाउँछु प्रधानमन्त्री बन्छु भन्ने नेताले एउटा गालीको पछाडि लाग्ने हो भनेर कतिपयले यसरी पनि हेरेका छन्, कसरी?
अनि एउटाले उहाँलाई छाडिदियो भने दुनियाँले उहाँलाई भोलि मन परी गाली गरेर दुनियाँ नछाडी गर्ला, अनि त्यो कानुनको दायरामा आयो त।
ए हो, अराजकता निम्तिन्छ होइन?
त्यसैले गर्दाखेरि यसलाई चाहिँ होइन उहाँलाई पनि लिएर कि सम्झाउनु पर्यो कि त एकचोटि सम्झाएर छाडिदिनु पर्यो होइन। उहाँले नै उहाँलाई दुनियाँ गर्नु त भनेको छैन नि त।
हो हो।
त्यस कानुन अनुसार चाहिँ उहाँले के गर्नु पर्यो, माफी माग्नु पर्यो। उहाँले एकजनाले गर्नु फेरि भयो अर्कोले गर्ला, फेरि उहाँलाई पनि त फेरि तपाईँ सम संस्कृति पार्टीको सदस्यहरूले दुनियाँले गाली गर भने मुख छाडो भने नाना सरी भन भने फेरि उहाँलाई पनि थुन्नु पर्यो क्या, उहाँले कारबाही गर्नु पर्यो।
ए उहाँहरूलाई कारबाही तयार हुन्। तर हेर्नु त हर्क साम्पाङज्यू संसदीय पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले कमेन्ट लेख्दा अब स्टार लेख्दाखेरि घन्टे सन्टे भनेर लेख्नु भएको छ। एउटा राष्ट्रिय नेताले त्यो शब्द सामाजिक सञ्जालमा त्यसरी लेख्नु कतिको उपयुक्त हो सन्तोषजी?
यो चाहिँ गलत हो, घन्टे चाहिँ भन्नु मिल्दैन होइन, सिधा कुरो हो। यस्तो कुरामा चाहिँ उहाँले पनि गरिदिनु हुँदैन, किन भन्दा अरूलाई सम्मान गर्नु पर्यो। उहाँले अरूलाई सम्मान गरे आफ्नो सम्मान पाइन्छ नि त।
भन्नाले सभ्य भाषामै प्रतिवाद विरोध गर्न सकिन्छ होइन? हर्क साम्पाङज्यूबाट त झन् योभन्दा धेरै ठुलो अपेक्षा गर्न सकिन्छ।
प्रतिघात गर्नु अपेक्षा छ होइन, यो चाहिँ गलत हो। यो चाहिँ किन भन्दाखेरि कुनै पनि पार्टीलाई त्यसरी नराम्रो प्रकारले सम्बोधन गर्नु चाहिँ त्यो आफैमा एउटा उत्तर आफैमा प्रश्न आउने हो क्या। त्यसले गर्दाखेरि होइन त्यो गर्नु सरासर गलत हो, यो उहाँले गर्नुहुन्न र यस्तो कुरामा चाहिँ उहाँ सुध्रेर अगाडि बढ्नुपर्छ।
हो। हजुर, यहाँनिर अहिले सरकारले हेर्नुहोस् है, योभन्दा अगाडि 68 वर्षमा चाहिँ भत्ता दिने, वृद्ध भत्ता दिने कुरा थियो, तर त्यो विवाद भएर 70 वर्ष नै कायम भयो। तर यो सरकारले जस्तो औसत नेपालीहरूको आयु चाहिँ 65-70 भन्दा धेरै छैन भन्ने मानिन्छ पछिल्लो तथ्याङ्क आधारमा, तर यो सरकारले वृद्ध भत्ताको उमेर चाहिँ 75 वर्ष बनायो। सन्तोष सर, यसलाई कसरी हेर्नुभयो तपाईँले भन्नुहोस् त?
यसको चाहिँ म घोर भर्सना गर्दछु, किन भन्दाखेरि नेपालीहरूको औसत आयु भनेको तपाईँको 68 वर्ष छ। अब 68 वर्ष छ अनि 75मा दिएर हुन्छ, सबै मरिसकेपछि दिने, यो सरासर गलत हो।
ए भनेपछि यो बढाउनु हुन्थ्यो, झन् घटाउनु पर्थ्यो उमेर?
यो त मलाई लाग्छ यो 65 वर्षमा चाहिँ गरेको चाहिँ अति उत्तम हुन्छ जस्तो लाग्छ।
ए 65मा चाहिँ उपयुक्त हुन्थ्यो होइन? यो सरकारले के वृद्ध भत्ता नै खारेज गर्नु खोज्यो?
धेरै
कतिपयले त होइन यो 75 वर्ष पुर्याउनु भन्दा खारेजै गर पनि भन्न थाले विरुद्ध।
एकदम सही कुरो हो त यो। अनि तपाईँको सबै मरिसकेपछि वृद्ध भत्ता थाप्ने एकदम कम, त्यो त उहाँको रणनीति हुनसक्छ एउटा होइन। तर वृद्ध भत्ता चाहिँ नेपालको औसत आयु 68 वर्ष भएकोले गर्दाखेरि होइन 65 वर्षमा दिनु उपयुक्त हो, अरू कुरा म जान्दिनँ।
होइन, यो सरकारले किन 75 वर्ष बनायो, के लागेर बनायो होला त भन्नुहोस् त ठ्याक्कै।
यो सरकारले सकेसम्म वृद्ध भत्ता नदिने उनीहरूको रणनीति होला।
ए खारेजै गर्ने
अब अहिले सबै मरिहाल्छ त अनि के दिनु भनेर पनि हुनसक्छ।
होइन? हजुर।
त्यसैले गर्दाखेरि यो सरकारले जेसुकै भए पनि अब आउने सम्पूर्ण हाम्रो वृद्ध भत्ता चाहिँ तपाईँ 65 वर्षदेखि माथि दिए उपयुक्त हुन्छ। यदि यो सरकारले 75 भन्दा माथि लग्यो भने यसको हामी घोर भर्सना गर्दछौँ। यो सरकार गलत हो, यसमा सुधार हुनैपर्छ नि एकदम एकदम।
भनेपछि यसमा सुधार हुनैपर्छ, सच्याउनै पर्छ यसलाई। हजुर, अब यहाँनिर अब यही वृद्ध भत्ताको कुरा गर्दा त ए वृद्ध भत्ता दिने एमाले हो, एमाले नै सुरु गर्यो भनेर एमालेलाई मात्रै जस दिन्थ्यो, कतै यो एमाले मात्रै भोट ब्याङ्क बनायो भनेर त्यसलाई रोक्न त यो राजसभा सरकारले, बालेन सरकारले चलाकी अपना होइन यो कि कस्तो लाग्यो तपाईँलाई?
होइन सर, त्यस्तो खासै त होइन, किनभने यो जुन पैसा आउनेछ नि, यो पैसा तपाईँ हाम्रै करको पैसा हो नि त, तपाईँ हाम्रो ट्याक्सको पैसा हो, यो कसैको बाबुको पार्टीको गोजीबाट दिएको त होइन त।
हो। हो।
यो फेरि यो उहाँले एजेन्डा ल्याउनु भयो होइन, त्यसलाई सहमतिमा पास गर्ने त सबै पार्टी हुनु पऱ्यो नि त त्यहाँ।
ओहो।
त्यसले गर्दा यो समग्रमा बनेको कुरो हो। कसैको एजेन्डा राम्रो छ भने त्यसलाई सबै मिलेर पारित गर्ने हो नि त।
ओहो।
फेरि म भन्छु, बारम्बार भन्छु, यो पैसा भनेको कसैको पार्टीको पैसा होइन, तपाईँ हामीले तिरेको करको पैसा हो।
ओहो।
त्यसले गर्दाखेरि एजेन्डा जसको पनि हुनसक्छ, तर त्यसलाई पारित गर्ने सबै पार्टी बसेर मिलेकोले गर्दाखेरि यो समग्र रूपमा नेपालकै हो भन्ने चाहिँ हामीले सोचेर अगाडि बढ्नुपर्छ।
यो सरकारबाट कतिको आशावादी हुनुहुन्छ? हेर्नु त 100वटा कार्यसूची ल्यायो, जस्तो सार्वजनिक सेवाहरूलाई डिजिटलाइज गर्ने कुरा, सम्पत्ति छानबिन गर्ने कुराहरू होइन, धेरै कुराहरू गरेको छ।
यो सरकारबाट होइन, यो सरकार
अब विश्वविद्यालयहरूमा, कलेजहरूमा जो दलीय सङ्गठनहरू छ नि, यो अनावश्यक राजनीति गर्ने, ए विद्यार्थीको हकहितको लागि भन्ने, गरिब जेनदार विद्यार्थीको पक्ष हामी लड्छौँ भन्ने, तर पठन पाठनले अवरोध गर्ने ती विद्यार्थी सङ्गठनहरू, अनि सार्वजनिक सेवाहरूमा जस्तो ट्रेड युनियन खारेज गर्ने, दलीय राजनीति गर्न, जहाँ पनि राजनीति अति राजनीति भएर सार्वजनिक सेवाहरूमा नै असर पर्ने किसिमको जुन गतिविधि भएको छ त्यसलाई रोक्ने भनेर यो सरकारले जुन निर्णय गरेको छ नि, यसलाई कसरी हेर्नुभयो तपाईँले सन्तोष सर?
हो। सर्वप्रथम यो सरकारलाई म शुभकामना दिन चाहन्छु। यो सरकारले अत्यन्त राम्रो काम गरोस्, जनताप्रति उत्तरदायित्व भएर काम गरोस् होइन, शुभकामना, सफलताको कामना छ होइन।
हो।
जुन जुन कुराहरू चाहिँ तपाईँहरूले यो लिखित ल्याउनु भएको छ नि, यसलाई कार्यान्वयन गरेर व्यवहारमा उतार्नु भयो भने तपाईँहरूलाई स्यालुट छ, साथ र समर्थन छ होइन।
हो। हो।
तर काममा चाहिँ हुनु पर्यो क्या। अहिले तपाईँको जुन आएको छ नि बुदामा, यो बुदालाई देखाएर हामी मान्ने छैनौँ।
हो।
यो बुदा त तपाईँको एमाले पनि देखाएको, कङ्ग्रेसले पनि देखाएको, नेकपाले पनि देखाएको,
ओहो। होइन, कागजमा त उनीहरूले सिङ्गापुर युरोप बनाइसके होइन, देश त बनाइसके, कागजमा र भाषणमा त बनाइसके।
त्यही त भने त हामीले सबै देखिसक्यो होइन, एकदम सबै देखिसक्यो। यदि तपाईँहरू राम्रो गर्नुभयो भने नि तपाईँहरूलाई साथ दिने हामी सम्पूर्ण हुन्छौँ क्या। कुनै पार्टीको त्यहाँ कुरा हुँदैन, त्यहाँ अब देशको कुरा हुन्छ।
हो।
त्यसले गर्दा सही काम गर्नुहोस्, तपाईँलाई साथ र समर्थन रहन्छ। र यस्तो बुदाहरू मात्र देखाएर नबस्नुहोस्।
हो।
यो बुदा त हामीले धेरै देख्यौँ, हजारौँ देख्यौँ होइन।
हो। हो।
अहिले तपाईँले भनिदिनुहुन्छ 200वटा बुदा राम्रो बुदा हो कि होइन भन्नु त भन्नु के छ र, तर कार्यान्वयन चाहिँ गर्नु पऱ्यो।
हो। हो। हो।
कार्यान्वयनको लागि शुभकामना छ मेरो, त्यति मात्र बोल्न चाहेँ सर म।
हजुर। हजुर, अहिले यो सरकारले जस्तो अब 100 दिनभित्रै गर्ने कार्यसूचीमा चाहिँ साना बचतकर्ता, सहकारी पीडित जो विशेष गरी साना बचतकर्ताहरूको चाहिँ पैसा जस्तै 1 लाखसम्म पैसा फिर्ता गर्ने भन्ने कुराहरू आइरहेको छ। यहीँनिर चाहिँ फेरि तपाईँको जस्तो तपाईँ मानव एकछिनलाई विदेश जानुभएको छ, तर यो देशमा खाता छ, नेपालमा खाता छ, तर बाहिर कतै मानव एकछिनलाई तपाईँ दुबई नै जानुभएको छ सन्तोष सर, तर यो देशमा चाहिँ तपाईँले नेपालमा 10 लाख रुपियाँ यो स्वदेशमै आफ्नो देशमै जन्मभूमिमै खाता बनाएर राख्नु भएको छ, त त्यो 10 लाख तपाईँले कारोबारै गर्नुभएको छ, चलाएकै छैन भने त्यो खाता को पैसा सिधै अब राज्य कोषमा लाने भनेर अर्थ मन्त्रालयले त्यो निर्णय गरिरहेको छ। यसमा अलिकति आलोचनाको विषय पनि बनाएको छ, कतै यही पैसाले सहकारी पीडितहरूलाई दिन खोज्या त होइन भनेर पनि आलोचना भइरहेको छ। कसरी हेर्नुभयो यो 10 वर्षसम्म निष्क्रिय भएको खाता चाहिँ राज्य कोषमा सिधै जम्मा गर्ने भन्ने हिसाबले यो सरकार अगाडि बढिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभयो हेर्नुहोस् त?
अनि सर आफ्नो पैसा जति वर्ष राख्यो भने के भयो त? आफूले कमाएको हो नि, मिहिनेत गरे हो नि त।
ए
त्यो पैसा चाहिँ इमान्दारपूर्वक कमाएका छ भने त जति कसरी लानु पाउँछ त्यो?
मान्छे राज्यले लान पाउँदैन त्यो पैसा, तपाईँको विरोध हो यसमा?
त्यो भ्रष्टाचार गरेको पैसा हो र? होइन, आफ्नो पैसा त तपाईँको 100 वर्ष होस् न, हो कि होइन?
ओहो
मरेर गए पनि आफ्नो छोराछोरीले पाउनु पऱ्यो नि त।
ओहो
आफ्नो इमान्दारको पैसा चाहिँ त्यसो गर्नु पाएन, जस्ता सर गलत हो यो।
हो
यसमा चाहिँ म ठोक्का विरोध गर्छु है फेरि सर। अब सहकारी जहाँसम्म छ, मेरै छ्यामाको पनि पैसा होइन 10 लाख सहकारीले खाइदिएको छ, लु हेर्नुहोस् त, अब त्यो कसरी उठाउने पैसा
हो हो होइन, यो सरकारले त बरु सहकारी पीडितहरूलाई हामी न्याय दिन्छौँ, तर त्यो सहकारी ठगहरूलाई, सहकारी सञ्चालकलाई जहाँ पनि आकाश पातल भुइँ पातल आकाश पातल जहाँ भए पनि होइन, समुद्रमा जतासुकै लुकेर भए पनि जुनसुकै हालतमा पनि तिनीहरूलाई खोजेर ल्याउँछौँ भन्नुपर्ने हो।
पक्रेर खोजेर।
तर अब कता कताबाट पैसा दिने कुरा गरिरहेछ भन्ने हो।
अब सर सुन्नु है, यहाँ सहकारी ठगहरू यस्तो छ क्या सर, उनीहरूसँग टन्न सम्पत्ति छ क्या, टन्न सम्पत्ति त लुकाएर राखेको छ, अनि उनीहरू समातेर जेल लैजा भन्छ, अनि जेल बस्छ, अनि त्यो पैसा सिद्धे भन्छ।
हो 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 हो
त्यसरी हुन्छ सर थोरै? उसको पैसा खोज्नु पर्यो, बुढीको खोज्नु पर्यो, उसको एकाउन्टमा खोज्नु, छोराछोरी खोज्नु पर्यो होइन।
हो हो
त्यो सम्पूर्ण पैसा सम्पत्तिहरू चाहिँ लिएर नि, असल असल सम्पत्ति लिएर नि उनीहरूले प्रपर्टीको रूपमा रूपान्तरण गरेर त्यो फर्काइदिनु पर्दैन।
हो हो हो
यहाँ त बरु मलाई समात भन्छ, अनि उनीहरू के गर्छ, ऊ जेल बसिदिन्छ, त्यो पैसा सिद्धे सुवा। त्यसरी हुँदैन।
ए खालि जेल हाल्ने मात्रै पैसा फिर्ता गर्ने काममा चाहिँ कदममा चाहिँ लाग्दैन होला कि होइन? अब चाहिँ पैसा फिर्ता गर्ने, बरु बरु सञ्चालकहरू सम्पत्ति जफत गर्ने, राष्ट्रियकरण गर्ने, त्यसबाट पैसा हो
पैसा फिर्ता गर्ने एकदम सही कुरो। तपाईँको एउटा सहकारी ठगले नि बुढीको नाममा हेर्नुहोस् त कतिवटा जग्गा गरेर किनेको छ, घर किनेको छ, छोराछोरीको नाममा, छोरीको नाममा, सुन ज्वाइँको नाममा होइन, बडा बडा घर छ है।
हो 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 तर 5 महिना जेल बसेपछि उन्मुक्ति हुने हो। हो
अब यसो हेऱ्यो बुढा चाहिँ जेलमा होइन, अनि त्यो जेल पुगेर आएपछि पैसा सुहायो अरे, त्यस्तो पनि कहीँ हुन्छ?
हो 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 हो
त्यो हुँदैन त्यस्तो। त्यो उसको सम्पत्ति बेचेर, उसको नाता गोताको सम्पत्ति बेचेर पनि, छोराछोरीको सम्पत्ति बेचेर पनि, बुढी सम्पत्ति बेचेर तिर्नुपर्छ क्या सर, अनि पो हुन्छ त।
हो। होइन, जीबी राई कहाँ होला हेर्नुहोस् त। जीबी राई चाहिँ ठग भनेर प्रचार भयो, तर उनलाई अहिलेसम्म कुनै पनि सरकारले ल्याउन सकेको छैन। स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पनि जस्तो मलेसियन गृहमन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्र्याक भयो भन्ने कुरा गर्नुभयो, तर लोकेसन ट्र्याक भयो भन्ने गृहमन्त्रीले पनि ल्याउन सक्नु भएन। अहिले त राजसभाको शक्तिशाली सरकार छ, बालेन शाह गृहमन्त्री बन्नुभएको छ, उहाँलाई बोल्ने भन्दा पनि गर्ने नेताको रूपमा प्रधानमन्त्रीको रूपमा चिनिन्छ।
सुदन गुरुङ,
अब जीबी राई कहाँ होला, ल्याउन सक्ला त?
सुदन गुरुङ चाहिँ गृहमन्त्री,
ए बालेन शाह गृहमन्त्री भनेर मैले हो र?
बालेन गृहमन्त्री भन्नुभयो।
मिलाउन
ए ल ठिक छ। जस्तो अब जीबी राई चाहिँ कहाँ होला? जस्तो रवि लामिछाने हिजो गृहमन्त्री बन्दाखेरि लोकेसन ट्र्याक भइसकेको थियो, मलेसियन गृहमन्त्रीसँग कुरा गरिसकेको थियो भनेर रवि लामिछाने गृहमन्त्री हुँदा त्यो कुरा गर्नुभएको थियो, तर मलेसियन गृहमन्त्रीसँग कुरा गरेको कुरा पनि बाहिरियो। अब लोकेसन ट्र्याक भएको कुरा पनि उहाँले भन्नुभयो, तर आफू गृहमन्त्री हुँदा रवि लामिछाने ल्याउन सक्नु भएन। अहिले त शक्तिशाली प्रधानमन्त्रीको रूपमा अहिले बालेन शाह बन्नुभएको छ, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, राजसभाकै शक्तिशाली सरकार छ। अब जीबी राई पक्रिएला त? जीबी राईलाई यो सरकारले पक्रेर ल्याउन सक्ला? कसरी हेर्नुपर्छ? अथवा जीबी राई किन पक्रन नसक्या अहिलेसम्म? के हो सन्तोष सर, यो के कारण हो यो?
अब झन् सर, अब झन् जीबी राईलाई पक्रिन सक्दैन। किन भन्दाखेरि जीबी राई कहाँ छ भन्ने कुरो सिर्फ एकजना मान्छेलाई थाहा छ, त्यो व्यक्ति भनेको रवि लामिछाने हो, उसलाई मात्रै थाहा छ जीबी राई।
हो तपाईँ कसरी ठोक्का गरेर भन्नुहुन्छ?
होइन, 100% हो। किनभने उहाँहरूकै हो नि त, उहाँहरूकै साथीभाइ हो, आफ्नो साथीभाइ कहाँ छ भने उहाँलाई थाहा हुन्छ, तपाईँ हामीलाई तर थाहा हुन्छ हाम्रो साथीभाइहरू जीबी राई।
हो हो
त्यो जीबी राई भन्ने कुरो रवि लामिछानेको जिग्री दोस्त हो, उहाँलाई पनि थाहा छ कहाँ छ भनेर। र उहाँ सर यसरी सर
होइन, प्रमाण बिना त्यत्तिकै अब अरूको मनको कुरा नगर्नुहोस् न सन्तोष सर, तपाईँलाई अप्ठ्यारो पर्न सक्छ नि।
सब प्रमाण कसरी उनीहरू होइन, उहाँहरूसँगै सुन्नु, उहाँहरूसँगै होइन सुन्नु न, ए सर उहाँहरूसँगै काम गरेको होइन त, उहाँहरूसँगै काम गरेको हो नि त उहाँहरू।
रवि लामिछानेलाई कसरी थाहा हुन्छ? थाहा भएको भए त उहाँले ल्याउनु हुन्न र। उहाँ चाहिँ त्यस्तो त्यो आफू बदनाम भई भई साथीलाई लुकाउन सँगै काम गरेको भन्दा सबैको ठेक्का लिन सकिन्छ र? तपाईँको साथीले के के अपराध गर्यो भने तपाईँले ठेक्का लिनुहुन्छ?
अनि त्यसरी उहाँको नाम कसरी जोडियो त्यत्रो त्यो तपाईँको सहकारी पैसामा ठग गरेकोमा?
हिजो सहकारी गरियो, धोका दिएर गयो होला नि।
त्यस्तो होइन सर, उहाँहरूको बिच कारोबार भएकै थियो, प्रश्न देखेकै छ होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि समातेर विभिन्न ठाउँमा चाहिँ तपाईँको अदालत घुमाएकै हो।
हजुर।
त्यो घुमाएको आधारमा चाहिँ के भनिन्छ भने उहाँलाई थाहा छ, त्यो सकेसम्म उहाँलाई चाहिँ लुकाएकै हुनसक्छ क्या उहाँहरूले भन्ने मेरो शङ्का छ सर।
मान्छे अब के छ? पक्नुहोस् है, अब पक्नुहोस् है, पक्नुहोस्, पक्नु न, पक्नुहुन्छ, पक्नुहुन्छ सर एकछिन।
अब चाहिँ त कहाँ पक्रिन्छ, अब कहाँ पक्रिन्छ? पक्रिँदैन। अब पक्रिने हो भने त
मान्छे अब के छ? अब चाहिँ पक्रिला त? अब जीबी राई पक्र पर्लान्?
कहाँ पक्रिन्छ सर? अब कसरी पक्रिन्छ? अब उसकै आफ्नै त्यो गृहमन्त्री छ, आफ्नै प्रधानमन्त्री चाहिँ पक्रिँदैन झन् अब।
त्यस्तो आशंका गर्नु मिल्छ तपाईँले?
ए त्यो पक्रिँदैन सर, पक्रिँदैन।
उसैबाट त अनि अब उसको अब 8-9 अर्ब घोटाला गरेको आरोप छ, अनि त्यस्तो मान्छेलाई अब यत्रो शक्तिशालीले पक्राउ परेनन् भने त अब राष्ट्रपालले सहकारी पीडितलाई न्याय देला भनेर कसरी विश्वास गर्ने? अब त जीवी राई पक्कै पक्राउनु गर्ला नि यो सरकारले, होइन र भने?
होइन सर, म चाहिँ विश्वस्त छु अबको सरकारले जीवी राईलाई पक्रिन झन् सक्दैन। किन भन्दाखेरि मलाई लाग्छ रवि लामिछानेजीकै साथी हो जीवी राई पनि, त्यसले गर्दाखेरि उहाँहरूभित्र के सम्झौता भएको छ उहाँलाई पनि थाहा होला होइन।
हो।
अब हेर्नुहोस्, यदि पक्रेर लिएछ भने तपाईँले मलाई फेरि प्रश्न गर्नु होला होइन, तर मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि अब चाहिँ झन् यो सरकारले कदापि जीवी राईलाई पक्रेर ल्याउन सक्दैन सर।
हजुर। अब के छ भने सहकारी पीडितहरूको पैसा कसरी फिर्ता होला त भन्नु?
अब त्यो सरकारमा जो जो छ, जे जे उहाँले बाचा गर्नुभएको छ होइन, त्यो अनुसार उहाँले गर्नुहुनेछ होइन, नत्र भए चाहिँ उहाँहरूले त्यो गर्न सक्नुहुन्छ मलाई लाग्छ।
हो हो। के भन्नुभयो फेरि दोहोऱ्याएर भन्नुहोस् त एकछिन।
उहाँहरूले जे जे सरकारी स्तरमा चाहिँ कुराकानी गर्नुभएको थियो, उहाँले कसरी दिन्छु भनेर उहाँले वाचन गर्नुभएको थियो नि त, त्यो अनुसार गर्नु होला होइन।
हो।
तर मलाई चाहिँ लाग्छ उहाँहरूले त्यो आश्वासन मात्र हो, समस्त जनताहरूको जुन पैसा थियो नि त्यो पैसा उहाँले दिन सक्नुहुन्न।
ए भुलभुलैया पार्ने मात्रै हो, तर काम चाहिँ हुँदैन त्यसो भए।
कसरी काम हुन्छ, कहाँबाट त्यो पैसा ल्याउनु त? अनि
हर्क साम्पाङ प्रधानमन्त्री बनेको भए चाहिँ सहकारी पीडितहरूको समस्या समाधान हुन्थ्यो, पैसा फिर्ता हुन्थ्यो त?
पैसा फिर्ता चाहिँ म पनि भन्दिनँ अर्को साम्बाङको होइन, जोस् पैसा फिर्ता चाहिँ म भन्दिनँ थियो, त्यो दोषीहरूलाई चाहिँ उसले गोर्खा आउँथ्यो, गोर्खा ठ्याक चाहिँ ल्याउनुहुन्थ्यो उहाँले, गोर्खा ल्याउनुहुन्थ्यो,
ए कटघरामा ल्याउनु थियो उहाँले। ए घोग्रे ट्याग। ए सहकारी ठगहरू कारबाहीको दायरामा हर्क साम्पाङ प्रधानमन्त्री हुँदा चाहिँ आउँथ्यो।
100% आउँथ्यो उहाँले। अहिले मैले भने नि त, उहाँको सम्पत्ति तपाईँको छ नि, बेचेर भए पनि अर्को साम्बाङले चाहिँ के गरिदिन्थ्यो, उहाँलाई तिराउन मजबुर गरिदिन्थ्यो क्या।
हो हो हो।
त्यति चाहिँ यथार्थ कुरो हो, किनभने उहाँ जनताको नेता हो, उहाँले सबै जनताको चाहना भावना बुझ्नु भएको छ होइन। त्यसमा चाहिँ 100 एन्ड प्लस पोइन्ट पनि मलाई विश्वास छ कि त उहाँ भयो भने चाहिँ नि त्यो भिडेर हुन्छ कि लडेर हुन्छ कि मरेर हुन्छ कि जसरी भए पनि एक एकलाई जेलमा जागेर भए पनि
मान्छे आजसम्म गृहमन्त्री भएको एक हप्ता हुन लाग्यो, प्रधानमन्त्री भएको यो सरकार बनेको एक हप्ता हुन लाग्यो, यति बेलासम्म हर्क साम्पाङ प्रधानमन्त्री बनेको भए झ्यापका झ्याप सहकारी ठगहरू पक्राउ पर्थे, खोरमा जान्थे, अनुसन्धान अगाडि बढ्थ्यो होइन रफ्तारमा। त्यही भन्न खोज्नुभयो तपाईँले?
सर यसो है फेरि अब यस्तो थियो उस्तो थियो चाहिँ म भन्दिनँ होइन, जस उहाँले चाहिँ होइन केही न केही चाहिँ कदम स्पष्ट रूपमा चाल्नुहुन्थ्यो र स्ट्रिक्टली जानुहुन्थ्यो क्या, त्यसमा चाहिँ 100% हो।
हो। अब जाँदा जाँदा अन्त्यमा के छ यो सरकारलाई सुझाव सल्लाह के हो?
यो सरकारलाई मेरो सुझाव यही छ कि त सबैभन्दा पहिले कुनै पनि काम गर्नु छ भने तपाईँ आफै शुद्धिकरण गर्नुहोस्, तपाईँ आफै चाहिँ स्वच्छ छविको बन्नुहोस् के, त्यसपछि मात्र अरूलाई तपाईँको समाजको अगाडितिर लाग्नुहोस्।
हजुर। हो।
यदि तपाईँ त्यसरी लाग्नुभयो भने तपाईँलाई कुनै प्रकारको आरोप लगाइने छैन, तपाईँलाई कसैले केही भन्ने मौकै पाउँदैन छैन होइन।
हो।
त्यसैले आफू भलो त जगत भलो के।
ए
त्यसैले गर्दा तपाईँहरू एउटा यो नयाँ सरकार बनेकोले के चाहिँ गर्नु पर्यो भन्दाखेरि यो नयाँ सरकारले एउटा ट्रेन्ड बसाउनु पर्यो, एउटा सन्देश दिनु पर्यो, हामी यस्तो यस्तो छौँ है भनेर दिनु पर्यो नि त। हिजो जस्तो एमाले कङ्ग्रेस माओवादी जस्तो भयो त के खान हामीले भोट दिएको र?
होइन, यहाँ त हेर त महेश बस्नेतले भनिसक्यो हामी त 12 गते, यो वैशाखकै 12 गतेतिर सरकार ढाल्छौँ यो सरकार भनिसक्नुभयो उहाँले। हेर्नु त अबको दुई अब त कति 3-4 हप्तामा, एक महिनाभित्र सरकार ढाल्छौँ भनिसक्नुभयो उहाँले।
अब सरकार ढाल्नु त जिस्के जस्तो एकछिन त्यो होइन त एउटाले के भन्छ त्यस्तो त हावा कुरा चाहिँ नगर्नु होइन। तर जे होस् यो म राष्ट्रपतिलाई चाहिँ के भन्छु भने नि, तपाईँहरू धेरै टिक्ने हो भने, लङ लास्टिङ जाने हो भने आफ्नो चाहिँ पहिले तपाईँले एउटा तपाईँहरू चाहिँ एकदम निष्पक्ष रूपमा जानु पर्यो नि त। त्यसरी जानुभयो भने तपाईँ सबैलाई समात्नु पायो क्या, एमाले समात्नु पायो, कङ्ग्रेस समात्नु पायो, माओवादीलाई समात्नु पायो होइन, विभिन्न काण्ड छ नि त, सबै समात्नु पायो।
हो हो
तर आफू चाहिँ के हुनु पर्यो, निट क्लिन हुनु पर्यो के, अनि अरूले भन्नु पाएन भन्ने कुरा नि सर मेरो नि।
हो।
जस्तै तपाईँलाई 23 र 24 आन्दोलनको भदौको कुरा गरेँ नि मैले, अब 23 गतेको सबै अब यो
होइन, बालेन शाह त क्लिन भएर त अनि जनताले मत दिएला त। हेर्नु त एकहोरो मधेस प्रदेशमा सोर्यो, मधेस प्रदेशमा त उसले पुरै क्लिन स्विपै गरे जस्तो 29 कति 32 सिटमा 29 सिट जति राज्यसभा ल्यायो, झन्डै कति 95% मत ल्यायो राज्यसभा।
सर यसो क्या सर, यसो नि सर, यसो क्या, यो चाहिँ लगभग तपाईँको बालेन सरकार भन्ने चाहिँ तपाईँको 3-4 महिना अगाडिदेखि नै एउटा हावा हुन्डरी आएकै हो। यसमा CIA र रले ठुलो भूमिका पनि खेलेको छ। प्लस तपाईँको पहिलोचोटि चाहिँ तपाईँको मधेसीको बच्चा चाहिँ तपाईँको होइन प्रधानमन्त्री बन्छ भनेपछि स्वतः रूपमा होइन तराईको सम्पूर्ण मान्छे होइन
त्यसले भूमिका खेल्दा कसले भन्दा पनि जनताले गठबन्धन गर्यो होला नि। जनताको मत नदिया भए त त्यसरी कहाँ भोट आउँथ्यो, अरूले भनेर मात्रै भोट आउँछ र।
त्यो माहौल
पुरानोलाई दिनुभन्दा यसपालि घन्टी छ, जताभावी सर्वव्यापी देशव्यापी रूपमा यसले सङ्गठन विस्तार गर्छ, एकचोटि यसलाई हेरौँ नि त, त्यो पनि भएन भने बल्ल अब चाहिँ माटोलाई हेरौँला भन्ने दिन आउला नि त।
होइन सर, त्यो तपाईँले भनेको एक प्रकार ठिक हो होइन, तर त्यसमा पनि एउटा चाहिँ भएकै हो, एउटा अप्सन चाहिँ तपाईँको यसलाई नदिएर कसलाई दिने भनेको चाहिँ भएकै हो होइन।
हो
तर अर्को कुरा त्यो मैले भनेको कुरा पनि ठिक हो सर फेरि होइन, मधेसीको छोरा पहिलोचोटि बन्छ भनेदेखि सम्पूर्ण उहाँहरू गएर भोट हालेकै हो होइन, र उहाँलाई विदेशी अन्तर्राष्ट्रिय लेभलले पनि साथ र सहयोग गरेकै हो होइन। तर उहाँलाई एउटा सुवर्ण अवसर छ, जेसुकै भए पनि सुवर्ण अवसर छ, सही काम गरून्, हाम्रो साथ र समर्थन छ होइन।
हो।
तर देशको हितको हुने काम गर्छ भने चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ ढाकासँग तपाईँ हामीले गराउनै पर्ने हुन्छ।
हस्, महत्त्वपूर्ण संवादलाई सन्तोष सर यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सर।